अब दिदीहरूको पालो। दुईजना। हेलो साथीहरू, सबैजनालाई नमस्ते। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो आजको नयाँ भिडियोमा। हजुरहरूलाई धेरै दिनपछि भिडियो लिएर आएको छु, व्यस्त व्यस्तताको कारणले, त्यसको लागि मेरो सब्सक्राइबर साथीहरूलाई सरी भन्न चाहन्छु। अनि आज म कता जान्छु, के गर्छु, हजुरहरूले थम्बनेल र टाइटलबाटै देखिसक्नुभयो, थाहा पाइसक्नुभयो होला है भन्दै आज हाम्रो चाहिँ पार्टी छ, दिदीहरूको भैलोको कार्यक्रमको आज पार्टी छ। अनि म त्यसमा चाहिँ दिदी पार्टीमा म पनि जाँदैछु। बाँकी कुरा के के हुन्छ हजुरहरूले पक्कै पनि भिडियोमा देख्नुहुन्छ साथीहरू भन्दै अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त साथीहरू। अहिले चाहिँ म रेडी भएको छैन, अब म रेडी हुन्छु दिदीहरूसँग जानको लागि। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला साथीहरू, स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। अनि लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू प्लिज। सपोर्टले नै, हजुरहरूको सपोर्ट र मायाले नै म अगाडि बढिन्छु साथीहरू, प्लिज सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ म रेडी हुन्छु, हजुरहरूलाई म रेडी भएर देखाउने छु है त भन्न चाहन्छु है त। ल सो गाइस, म चाहिँ अहिले रेडी भएँ है। मेरो चाहिँ यस्तो छ आजको ड्रेस, गुन्यो ड्रेस यस्तो छ है मेरो आजको ड्रेस। उलिन जाडो छ, त्यही भएर मैले उलानको ब्लाउज लगाएको। अनि यस्तो छ। अब चाहिँ म रेडी हुँदैछु अनि म जान्छु। दिदीहरूले कुरिराख्नु भएको छ। ल अब चाहिँ हामी वहीँ पार्टी प्यालेसमा गएर भेट्नुपर्छ साथीहरू। आज मेरो यस्तो ड्रेस लाउन बाँकी छ यहाँ। ल उतै गएर भेटौँ है साथीहरू। सो साथीहरू, अहिले चाहिँ म रेडी भइसकेको छु है, सिम्पल तरिकाले। अनि ल उहाँ दिदीहरू कुरिराख्नु भएको छ, मलाई कुरिराख्नु भएको छ। अब चाहिँ जानुपर्छ घरबाट। ल वहीँ गएर भेट्छौँ है त। ल जा। ल ल हाम्रो दि भिलेजभित्र आइपुग्यौँ हामी फाइनल डेस्टिनेसनमा। दिदी नमस्ते दिदी। ए हजुर नमस्ते दिदी। ए अँ त नि के हामी दुईजना मात्रै हुन्छ क्या। ल नमस्ते मासी, नमस्ते दिदी, नमस्ते नमस्ते नमस्कार। ल हजुर नमस्ते। हजुर दिदी।
युट्युब बनाउँछ नि आज।
अँ दिदी नमस्ते। हजुर नमस्ते। ल दिदी नमस्ते।
Bye bye.
ल हामी भित्र आइसकेको अवस्था। ल आजको हाम्रो पार्टी यस्तो छ, हुँदैछ तयारी। तयारी हुँदैछ हाम्रो। नमस्ते दिदी। दिदीहरू आइसक्नु भएछ, सबै जम्मा हुँदैछ दि भिलेजभित्र। ल यस्तो छ। ल नमस्ते सबैजनालाई, दिदीहरू आमा नमस्ते। आइसक्नु भएछ। पा दिदी। आया। म चाहिँ दिदीहरूको लैलामा लाएर आएको क्या है। ल गीत बजाएको रहेछ, अब कपिराइट आउँछ है। हामी चाहिँ यहाँ दि भिलेजभित्र हो साथीहरू सबैजना। सल्लाह हुँदैछ, सल्लाह। सबैजना भेटघाट कार्यक्रम हुँदैछ। र दिदी welcome छ। र दिदी नमस्कार दिदी। दिदीहरू सबै जम्मा हुँदैछ, खाने सुरुवात हुँदैछ है त। दालचिनीको पात, ओहो दि भिलेजभित्र नि यसरी सुकाउँदो रहेछ। खाना सुरुवात भइसकेको छ। नमस्कार मासी, welcome छ है हजुरलाई मेरो भ्लगमा। हजुर हजुरलाई पनि ल धन्यवाद। पर्यो भाइ। ल खानाको आइटमहरू।
भेना। सुरुवात भइसक्यो उता उता। अब दिदीहरूको पालो।
चिकन ससेज, चिकन ससेजै होइन त?
हाम्रो पाहुनाहरू आइसक्यो नि। हेर्दै खाउँ खाउँ लाग्ने बनाउनु भएको छ भाइ बहिनीहरूले।
अब तिमीहरू नि आइज है।
ल, हामी दुईटा त अहिले अब लास्टमा हो। ल, अब हामी खाऊँ है। ल, अब हामी चाहिँ खान्छौँ। हाम्रो पालो आयो। सबै लिएर गइसक्नु छ। अब हामी दुईजनाको पालो। ल, अब चाहिँ हामी हाम्रो पालो। सबै आइटम आँट्नु पऱ्यो नि त। हाम्रो खाना नि आइसकेको छ, खाजा। हेलो दिदीहरू, खानु होला। मासी टोलीहरू, दिदी। दाइ, दाइ, नमस्ते दाइ। हजुर, नमस्ते। मासी, नमस्ते। त फेरि लाइभ गर्दै हुनुहुन्छ होला भान्जीले पक्का, होइन? Welcome छ हजुरहरूलाई मेरो चाहिँ भ्लगमा।
मेरो पनि घुमाउँदै गर्नु।
हजुरको लाइभ हो? ल, ल, भान्जीको लाइभ पार्टी चलेकै छ होइन? तर यता लाइभ हुँदैछ भान्जीबाट। मेरो चाहिँ भ्लग हो, यता लाइभ हुँदैछ भान्जीकोबाट। आजको पार्टी। Enjoy, enjoy. Slow connection सबैले चलाएर। ल, अब चाहिँ बल्ल बल्ल मेरो पालो पायो यहाँ खानालाई। सबैको, कसैको लाइभ, कसैको भिडियो गर्दा गर्दा हैरान भएछ। कन्टिन्यू भेट्ने छु, अन्तिमसम्म भिडियो हेरिदिनु होला साथीहरू। इन्जोय। ल, अब म पनि खान्छु ल। आफै सकिएन साथीहरू, गाह्रो भयो। धमाधम खाँदैछौँ तर पनि सकेको छैन, खै सक्नै गाह्रो भयो। औमु आउनुभयो, औमु।
हामीले यो सानसानो कार्यक्रम गरेको हाम्रो साथीको ग्रुपको तर्फबाट सर्वप्रथम त म हाम्रा दाजु
एकछिन, एकछिन, मोबाइल।
नादा मन्दिर निर्माण समितिका अध्यक्ष हाम्रा ईश्वर दाइ भाउजूलाई म धेरै धेरै धन्यवाद दिँदै, सबैभन्दा हामीलाई ऊर्जा थप गर्नुहुने हाम्रा साथीको ग्रुपका टिम लिडर भन्न चाहन्छु म चाहिँ हाम्रा बत्ती दिदी र उर्मिला दिदी लगायत हाम्रा सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै उहाँहरूलाई पनि स्वागत गर्दै नमन व्यक्त गर्न चाहन्छु।
ठुलो दिदीको भाषण। मेरो ठुलो दिदी हुनुहुन्छ है उहाँ चाहिँ।
वार्चुक गाउँका बाउमाथीको उहाँहरूको नै हौसला, उहाँहरूको नै दान, उहाँहरूको नै सहयोगले आज हामी यहाँ जम्का भेट हुने मौका मिलेको छ। ईश्वर दाई भाउजूको घरमा गएको थियौँ। दाजुले हामीलाई एकदमै सम्मानका साथ हामीलाई चाहिँ welcome गर्नुभएको थियो। हामी दाजुको घरमा जाँदाखेरि हामीले वर्षै पछि कति दुःख दिने दाईहरूलाई एकदमै राम्रोसँग हामीलाई दाईको घर पुग्दाखेरि पुरा पाल लगाएर कुर्सी मिलाएर दाजुभाइहरू, घोताने दाजुभाइहरू सबै बोलाएर welcome गरिराख्नु भएको थियो। त्यसमा चाहिँ हाम्रो चाहिँ एकदमै थप ऊर्जा प्रदान भयो र एकदमै खुसी भयो हामी चाहिँ। त्यसका साथसाथै हामीले चाहिँ दाइको घरबाट सुरु गर्दाखेरि त्यहीँबाट नै हाम्रो चाहिँ यो देउसी भैलो कार्यक्रम सुरु भएर अलिकति पैसा हामीले जम्मा गरेका थियौँ। सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ। यो सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण दानवीर दाताहरूलाई म धेरै धेरै धन्यवाद दिँदै मेरा साथीहरूको, हाम्रा साथीहरूको ग्रुपको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई वेलकमका साथसाथै धेरै धेरै धन्यवाद भन्दै उहाँलाई थप्पड दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
साथीको ग्रुप धन्यवाद।
यस हाम्रा भाउजूहरू, हाम्रा आमाहरू सकि नसकी पनि आउनु भएको छ। आउनुहुने हाम्रा आमाहरूलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दै हाम्रा दाजु ईश्वर दाजुले आज हाम्रो साथीहरूको ग्रुपको तर्फबाट केही शब्दहरू, केही भनाइहरू राखिदिनु हुन हाम्रा दाजुलाई म आमन्त्रण गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाबाहरू सबैलाई हाम्रो बहिनीहरूले एकदमै राम्रो welcome गर्दैछ।
आउनु निभाइदियो त्यो निभाउने।
साथसाथमा एक दुई कुरा पनि भन्ने मौका पाएँ। सबै घरमा जानुभन्दा बरु मेरो भाइहरूलाई मेरै घरमा बोलाएर एकै ठाउँमा गरिदियो भनेदेखिलाई बहिनीहरूलाई पनि सजिलो हुन्छ। र त्यही बोलाएर हाम्रो भाइहरूले आफ्नो इच्छा अनुसारको दान पनि गर्यौँ। परम्परा पनि जग्गा भनौँ न, तिहारमा चाहिँ देउसीरे भैलो भन्ने चाहिँ थियो पहिला, अहिले अहिले हराउँदै गएको थियो। त्यसले गर्दाखेरि मेरो बहिनीहरूलाई मैले केही मद्दत गर्नुपर्छ भन्ने विचारले मैले 10,000 दिएको थियो। उहाँहरू चाहिँ एकदमै खुसी भयो, पनि खुसी भएँ। त्यसले गर्दाखेरि बाटो मैले चाहिँ 10,000 पाएपछि उहाँहरूको चाहिँ फेरि बाटो झन् एकदमै सजिलो हुँदै गएछ। त्यसले गर्दाखेरि एकदमै खुसी लाग्यो। तपाईँ पैसा मात्रै माग्ने होइन, एउटा हाम्रो परम्परा पनि हो भन्ने चाहिँ त्यो कुरा देख्दाखेरि मलाई एकदम खुसी लाग्यो, एकदमै राम्रो, मलाई एकदमै खुसी लाग्यो। साथसाथमा म के भन्न माग्छु भनेदेखिलाई लमतरी मन्दिर बनायो छ भन्ने कुरा देखिसक्यो तपाईँहरूले। अब फेरि एउटा वार्चोकबाट लमतरीमा जाने बाटोको लागि नेतृत्व गरेर मैले बाटो लान सक्छ होला भन्ने विचार गरेर म त्यो क्रममा हिँड्दैछु। त्यसमा मैले सक्दो पहिला कोहीसँग मैले चन्दा माग्ने विचार छैन, तर भोलि यस्तै परिगयो भनेदेखिलाई सायद मैले हात थाप्नु पर्छ होला। बहिनीहरूले यति राम्रो जमघट, यति राम्रो समय मिलाइदिनु भयो, आज यहाँ भेट हुन पायो, एकदमै खुसी लाग्यो। 20 गते पार्टी छ भने थाहा पनि छ होला, थाहा छैन भने यही महिनाको 20 गते हाम्रो पार्टी छ वार्चोक गाउँको, सबैले न्युतो छ। न्युतो नपुगे पनि तपाईँहरूले पनि भनिदिनु पर्यो यो 20 गते। भैलो टिमलाई धेरै धन्यवाद। अर्को साल पनि खेल्न आउने हो है। ल धन्यवाद।
दिदी, उर्मिला दिदी, स्टेजमा स्वागत छ हजुरलाई।
धन्यवाद छ हाम्रो पारू बहिनी र हाम्रो ईश्वर दाईलाई। बोल्न त आउँदैन, तर हामी दाईको के अरे साथ चाहिँ छोड्दैन र म यति भन्दामा चाहिँ टुङ्काइदिन्छु।
अब नाच कार्यक्रम हुँदैछ। कार्यक्रम पनि देखाएको थिएँ हजुरहरूलाई योभन्दा पहिलो भिडियोमा, हेर्नुहोला। ल नाच सुरुवात भयो है त दिदीहरूको।
आयो लोसार हाम्रो नयाँ वर्ष, आयो लोसार हाम्रो नयाँ वर्ष, आयो लोसार।
मैले मेरो भिडियो लिन नि पाएन है, सरी, थोरै थोरै देखाइदिन्छु हजुरहरूलाई। रमाइलो हुँदैछ है साथीहरू, रमाइलो हुँदैछ आज। Group dance, group dance. हाम्रो ठुलो दिदीको गीत सुन्नु होला है गाइजहरू।
धन्यवाद।
अब यहाँ दिदीको पालो, अनि उहाँ दादाको पालो।